पाइथन ल्याङ्ग्वेजको लागि मात्र बनेको नोटबुकको खोजीमा हुनुहुन्छ भने Marimo is the best answer. Jupyter नोटबुकले Python, R, Scala, Java, C, C++, Go, Rust जस्ता धेरै ल्याङ्ग्वेजहरू सपोर्ट गर्छ। तर मारिमो पाइथनको लागि मात्र बनेको हो। मारिमो इन्स्टल गर्नको लागि कमान्ड प्रम्प्टमा pip install marimo command execute गर्नुहोस्। सबैभन्दा पहिला चाहिँ हामी के गरौँ भन्दा एउटा भर्चुअल इन्भाइरोमेन्ट बनाऊँ। सो मैले चाहिँ के गरेँ भने पाइथन -m venv गरेर चाहिँ मैले ट्युटोरियलको लागि इन्भाइरोमेन्ट बनाएको छु। सो यसले चाहिँ टुट इएनबी भन्ने बनाएको छ। बनाइसके पछाडि अब यसलाई चाहिँ एक्टिभेट गरौँ। एक्टिभेट गर्नलाई चाहिँ टुट इएनबीको स्क्रिप्ट्सको एक्टिभेटलाई चाहिँ रन गरौँ। हामीले मारिमो इन्स्टल गर्नको लागि चाहिँ के गर्न सक्छौँ भने पिप इन्स्टल मारिमो। हामीले मारिमोमा कुनै फाइललाई क्रिएट गर्नु पर्यो वा एडिट गर्नु पर्यो भने हामीले सिधै मारिमो लेखेर एडिट मात्र थिचे पनि हुन्छ। यसले चाहिँ वेब पेजमा नै एउटा चाहिँ पेज खोल्दछ। सो तपाईँले चाहिँ यहाँबाट गएर क्रिएट अ न्यू नोटबुक पनि गर्न सक्नुहुन्छ। होइन, म चाहिँ सिधै कमान्ड प्रम्प्टबाट नै तपाईँले चाहिँ नोटबुक क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ सिधै तपाईँले सिएमडीमा गएर मारिमो एडिट, अब तपाईँहरूले नाम दिन सक्नुहुन्छ जस्तै new.py। यसरी बनिसके पछाडि यो चाहिँ भयो तपाईँहरूलाई मारिमोको वेब इन्टरफेस। अब यो मारिमो चाहिँ किन फेमस छ भन्दाखेरि चाहिँ मारिमोको सेल एक्जिक्युसन चाहिँ एउटा रिएक्टिभ छ क्या। जस्तै यसको एक्जाम्पल देखाउनलाई मैले के गरेँ भन्दाखेरि दुईवटा variable a is equal to 10 गरेँ, बी is equal to 20 गरेँ, यसलाई रन गरेँ। रन गर्नलाई कन्ट्रोल र इन्टर गरे भयो। त्यसपछि यो पाइथनमा गएर तपाईँहरूले नयाँ सेललाई चाहिँ बनाउन सक्नुभयो। बनाइसकेपछि sum is equal to a plus b गरिदिनु भयो र यता तलपट्टि सम दिनुभयो। भनेको यो अहिले भनेको माथिपट्टि 10 र 20 गर्दा 30 रहिरहेको छ। तर यो रियाक्टिभ चाहिँ कसरी छ भन्दाखेरि तपाईँले ए को भ्यालु चाहिँ 15 गर्नुहोस्, 20 को भ्यालु चाहिँ 25 गर्नुहोस्। जब माथिपट्टि तपाईँहरूले माथिपट्टि चाहिँ त्यसलाई एक्जिक्युट गर्नुभयो भने तलपट्टि चाहिँ रियाक्टिभली यो चाहिँ चेन्ज हुन्छ क्या। अब जस्तै यो समको भ्यालु 40 आयो होइन, मैले यहाँ माथि चाहिँ 20 गरेर चाहिँ मैले यसलाई चाहिँ कन्ट्रोल र इन्टर गरेँ भने 35 हुन्छ। भनेपछि तपाईँहरूले यो कुनै पनि सेलहरू चाहिँ एकदम यो चाहिँ इन्टरेक्टिभ तरिकाले एक्जिक्युसन चाहिँ भइरहेको हुन्छ। त्यही भएर चाहिँ मारिमो चाहिँ एकदम फेमस रहिरहेको छ। तपाईँहरूले मारिमोलाई आफ्नो कुनै पनि प्रोजेक्टहरूलाई युज गर्न सक्नुहुन्छ।